सम्पूर्णलाई नमस्कार। आज मैले यहाँहरूबीच एउटा सिर्जना लिएर आएकी छु। कृपया अन्तिमसम्म मलाई सुनेर साथ दिनुहोला है त। जब जब सफलताले तिम्रो ढोकामा फुलको माला झुन्डाउनेछ, जब जब सफलताले तिम्रो ढोकामा फुलको माला झुन्डाउनेछ, जब जब समयले तिम्रो नामलाई सम्मानका अक्षरले सजाउनेछ, जब जब समयले तिम्रो नामलाई सम्मानका अक्षरले सजाउनेछ, त्यो बेला एकछिन रोकिएर सोच्नु, त्यो बेला एकछिन रोकिएर सोच्नु, तिम्रो यात्राको पहिलो पाइला कहाँ थियो? त्यो बेला एकछिन रोकिएर सोच्नु, तिम्रो यात्राको पहिलो पाइला कहाँ थियो? कुन हातले तिम्रा अनकन्टार सपनाहरूलाई दिशा दिएको थियो? कुन हातले तिम्रा अनकन्टार सपनाहरूलाई दिशा दिएको थियो? कुन आँखाले तिमीभित्र लुकेको उज्यालोलाई संसार देख्नु अघि नै देखेको थियो? कुन आँखाले तिमीभित्र लुकेको उज्यालो संसार देख्नु अघि नै देखेको थियो? ऊ नदी जस्तै थियो, ऊ नदी जस्तै थियो। चिन त ऊ नदी जस्तै थियो, आफू किनारमा बसेन। चिन त ऊ नदी जस्तै थियो, आफू किनारमा बसेन, अरूलाई सागरसम्म पुर्याइरह्यो। ऊ नदी जस्तै थियो, आफू किनारमा बसेन, अरूलाई सागरसम्म पुर्याइरह्यो। ऊ जुन जस्तै थियो, आफ्नो उज्यालोलाई चर्चा गरेन, अरूको अँध्याराहरूलाई उज्यालाइरह्यो। आफ्नो उज्यालोको चर्चा गरेन, अरूका अँध्याराहरूलाई उज्यालाइरह्यो। ऊ वृक्ष जस्तै थियो, ऊ वृक्ष जस्तै थियो, घाम आफैले सहिरह्यो, शीतलता अरूलाई दिइरह्यो। ऊ वृक्ष जस्तै थियो, घाम आफैले सहिरह्यो, शीतलता अरूलाई दिइरह्यो। तर विडम्बना, तर विडम्बना, फल पाकेपछि रुखलाई भन्दा फललाई सम्झने संसारमा, तर विडम्बना, फल पाकेपछि रुखलाई भन्दा फललाई सम्झने संसारमा, शिखर चुमेपछि गुरुभन्दा सफलता झम्कने बढ्दै गयो। शिखर चुमेपछि गुरुभन्दा सफलता झम्कने चलान बढ्दै गयो। आज सहरहरूमा सफल मानिसहरूको चर्चा छ, आज सहरहरूमा सफल मानिसहरूको चर्चा छ, तर ती सफलताभित्र मौन बसेका गुरुहरूको कथा छैन, तर ती सफलताभित्र मौन बसेका गुरुहरूको चर्चा छैन। आज तालिमहरूमा आवाज छ, आज तालीहरूमा आवाज छ, तर ती ताली बज्नु अघि तिमी सक्छौ भन्ने विश्वासको स्वर छैन। आज तालीहरूमा आवाज छ, तर ती ताली बज्नु अघि तिमी सक्छौ भन्ने विश्वासको स्वर छैन। आज सम्मानका मञ्चहरू प्रशस्त छन्, आज सम्मानका मञ्चहरू प्रशस्त छन्, तर ती मञ्च पुग्नु अघि ती मञ्चहरूसम्म पुर्याउन सिकाउने कक्षा कोठाको धुलो छैन, तर ती मञ्चसम्म पुग्न सिकाउने कक्षा कोठाको धुलो छैन। हे समय, हे समय, यदि तिमी साँच्चीकै न्यायप्रिय छौ भने, हे समय, तिमी साँच्चीकै न्यायप्रिय छौ भने कुनै दिन इतिहास लेख्दा, हे समय, तिमी साँच्चीकै न्यायप्रिय छौ भने कुनै दिन इतिहास लेख्दा सफल मानिसहरूको नामभन्दा पहिले, सफल मानिसहरूको नामभन्दा पहिले तिनलाई सफल बनाउन आफ्नो जीवनको उज्यालो सुम्पने गुरुहरूको नाम लेख है। सफल मानिसहरूको नामभन्दा पहिले तिनलाई सफल बनाउन आफ्नो जीवनको उज्यालो सुम्पने गुरुहरूको नाम लेख है। किनकि एउटा डाक्टरको सफलताभित्र एउटा शिक्षक बाँचेको हुन्छ, किनकि एउटा डाक्टरको सफलताभित्र एउटा शिक्षक बाँचेको हुन्छ, एउटा वैज्ञानिकको खोजभित्र एउटा शिक्षक मुस्कुराइरहेको हुन्छ, एउटा वैज्ञानिकको खोजभित्र एउटा शिक्षक मुस्कुराइरहेको हुन्छ। एउटा कविको कविताभित्र, एउटा कविको कविताभित्र एउटा शिक्षकको स्पर्श बोलिरहेको हुन्छ, एउटा कविको कविताभित्र एउटा शिक्षकको स्पर्श बोलिरहेको हुन्छ। अन्तत जब तिमी जीवनको अन्तिम उचाइमा पुग्छौ, अन्तत जब तिमी जीवनको अन्तिम उचाइमा पुग्छौ अनि उभिएर आफ्ना उपलब्धिहरू गर्नेछौ, अनि उभिएर आफ्ना उपलब्धिहरू गर्नेछौ, त्यो बेला एक आफ्नो पद गर्नु अघि, त्यो बेला आफ्ना पद गर्नु अघि एउटा गुरुलाई सम्झनु है, त्यो बेला पद गर्नु अघि एउटा गुरुलाई सम्झनु है, पुरस्कार गर्नु अघि एउटा गुरु सम्झनु है, पुरस्कार गर्नु अघि एउटा गुरु सम्झनु है, ताली बज्नु अघि एउटा गुरुलाई सम्झनु है, ताली बज्नु अघि एउटा गुरुलाई सम्झनु है। किनकि संसारमा आफ्ना लागि बाँच्नेहरू त धेरै भेटिन्छन्, किनकि संसारमा आफ्ना लागि बाँच्नेहरू त धेरै भेटिन्छन्, तर अरूको भविष्यको लागि आफ्नो वर्तमान समर्पण गर्नेहरू गुरु भएर मात्रै जन्मिन्छन्। तर अरूको भविष्यको लागि आफ्नो वर्तमान समर्पण गर्नेहरू गुरु भएर मात्रै जन्मिन्छन्। यदि तिमी आकाश भयौ भने, यदि तिमी आकाश भयौ भने त्यो गुरु जमिन थियो। यदि तिमी आकाश भयौ भने त्यो गुरु जमिन थियो। यदि तिमी फुल बन्यौ भने त्यो गुरु चरा थियो। यदि तिमी फुल भयौ भने त्यो गुरु चरा थियो। यदि तिमी इतिहास बन्यौ भने, यदि तिमी इतिहास भयौ भने त्यो गुरु शून्यमा लेखिएको पहिलो अक्षर थियो। त्यो गुरु शून्यमा लेखिएको पहिलो अक्षर थियो। त्यसैले तिम्रो सफलता परिचय हुन सक्छ। त्यसैले तिम्रो सफलता परिचय हुन सक्छ, तर तिम्रो गुरु अस्तित्व हो। तर गुरु तिम्रो अस्तित्व हो। जब अस्तित्व बिर्सिने मानिसहरू, जब अस्तित्व बिर्सने मानिसहरू कहिल्यै महान बन्दैनन्। जब अस्तित्व बिर्सिने मानिसहरू कहिल्यै महान बन्दैनन्। त्यसैले तिमी महान बनेर त हेर। त्यसैले तिमी महान बनेर त हेर। गुरुको परछाइँलाई, संस्कारलाई स्वीकारेर त हेर। संस्कारी बन है, तिमी महान बन है त। अनि अन्तिम शब्दमा तिमी गुरुलाई सम्झेर त हेर, अनि तिमी संस्कारी बनेर हेर, तिमी महान बन है। हस्त, धन्यवाद, नमस्कार।